गएको साउन महिनाको पहिलो साता नै निर्माण सम्पन्न भए पश्चात विराटनगर महानगरपालिकालाई हस्तान्तरण गरेर सञ्चालनमा आउने भनिएको अत्याधुनिक सुविधा सम्पन्न विराटनगर बस टर्मिनल अझैसम्म पनि सञ्चालनमा आउन सकेको छैन। बस टर्मिनल निर्माण अघि सामान्य वर्षामै हिलाम्मे र वर्षा नहुँदा धुलाम्मे हुने विराटनगर बस टर्मिनल यति बेला निर्माण सम्पन्न भएर मुहार नै फेरिए पनि विराटनगर महानगरपालिकाको ढिलासुस्ती र 6 लेन सडकले निर्माण गर्ने ढलका कारण सो बस टर्मिनल सञ्चालनमा आउन नसकेको हो। अत्याधुनिक सुविधा सम्पन्न अढाई तल्ले भवन सहितको बस टर्मिनल निर्माणका सबै काम गएको साउन महिनामै सम्पन्न भएको थियो। नगर विकास कोषको 8 करोड 47 लाख ऋण सहयोगमा विराटनगर महानगरपालिकाले निर्माणका लागि गौरी पार्वती निर्माण सेवा काठमाडौँलाई ठेक्का दिएको थियो। उक्त कम्पनीले बस टर्मिनलको सबै काम सम्पन्न गरिसकेको छ। निर्माण सम्पन्न गरेर हस्तान्तरणका लागि ठेकेदार कम्पनीले विराटनगर महानगरपालिकालाई पत्राचार समेत गरिसकेको गौरी पार्वती निर्माण सेवाका साइट इन्चार्ज सुदर्शन थापाले बताए।
हाम्रो ठेकदार कम्पनीको तर्फबाट काम सबै सिद्धिसकेको छ होइन। अगाडि 6 लेनको काम चाहिँ अलिकति बाँकी छ, त्यो कम्प्लिट नहुन्जेलसम्म चाहिँ अहिले बसभित्र चाहिँ छिर्ने अवस्थाहरू छैनन्। अब त्यसको लागि गर्दाखेरि अब अलिकति हामीले यहाँ अहिले रुँगेर मात्रै बसेको छ, काम सिद्धिएको छ। अब काम चाहिँ हामीले करिब करिब जेठमै हामीले सम्पन्न, हाम्रो टेन्डरको कामहरू जेठमै हामीले सम्पन्न गरिसकेका हौँ।
अनि यो महानगरपालिकालाई हस्तान्तरण गरिहाल्दा चाहिँ हुन्थ्यो नि त, किन नगर्नु भयो?
होइन, गर्नु भनेर हामीले चाहिँ अनुरोध गरिरहेका छौँ। अब उहाँहरूको पनि केही अनुकूल मिलाउनु पर्ने अवस्थाहरू होला नि, त्यसैले होला हामीले हस्तान्तरण गरिदिनु पर्यो भनेर आधिकारिक रूपले चिठी पनि दिइसकेका छौँ।
यता विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले भने आगामी पुस महिनाको दोस्रो साताभित्र बस टर्मिनलको उद्घाटन गरिने दावी गरे। उनले बस टर्मिनल क्षेत्रमा अहिले 6 लेनको सडक अन्तर्गत ढल निर्माणको काम भइरहेकाले टर्मिनल सञ्चालनमा ल्याउन समस्या भइरहेको बताए।
अब हामीले यो पुसको पहिलो दोस्रो हप्ताभित्र हामीले यसलाई चाहिँ उद्घाटन गर्ने भनेको छौँ। समस्या कहाँ भइदियो भने 6 लेनको सडक जो हाइवेको सडक छ त्यसले चाहिँ अगाडिको ड्रेनहरू कम्प्लिट नगरिरहेको हुनाले ड्रेन मुखको बस पार्कको मुखको ड्रेन भनेको महानगरपालिका अन्तर्गत पर्दैन, 6 लेनको सडक विभाग अन्तर्गत परेको हुनाले उसले काम सम्पन्न नगरिदिएको हुनाले हामीलाई समस्या परेको हो। अब त्यो हामी चाँडोभन्दा चाँडो हामीले 6 लेनको सडकसँग कुरा गरेर अहिले त्यो काम अगाडि बढिरहेको छ। लगभग आज भोलिभित्र त्यो काम सम्पन्न हुन्छ र हामी विदिन विक चाहिँ हामी हप्ता दिनभित्र उद्घाटनको कार्यक्रम अगाडि बढाउँछौँ।
ठेकेदारले निर्माण गरेको बस टर्मिनलमा एक पटकमा साना ठुला गरी 50 देखि 54 वटासम्म बस रोक्न मिल्ने विराटनगर महानगरपालिकाले जनाएको छ। बस टर्मिनलमा पुरानो बस पार्क जस्तै धेरै समयसम्म बस रोक्न नमिल्ने र यात्रु ओह्राल्ने र चढाएर गन्तव्यतर्फ लगिहाल्नुपर्ने गरी आधुनिक बस टर्मिनल निर्माण गरिएको विराटनगर महानगरपालिकाका मेयर पराजुलीले जानकारी दिए। यसअघि वर्षाको बेला पानी जमेर हिलाम्मे हुने र सुखायाममा धुलोको समस्या भोग्दै आएका यातायात व्यवसायी, यात्रु र स्थानीयवासीले बस टर्मिनल निर्माणपछि राहत पाउने आशा गरे पनि निर्माण सम्पन्न भएपछि समेत सञ्चालनमा आउन नसक्दा निराश बनेका छन्। पूर्व नेपाल यातायात व्यवसायी कम्पनी प्रालीका अध्यक्ष राजन कणेलले बस टर्मिनल निर्माण सकिए पनि सञ्चालनमा नआउँदा समस्या भइरहेको बताए।
समस्या ठुलो छ। म त बाटोमा गाडी लगाउनु परेको छ। बाटोमा चाहिँ दुनियाँ गाडीहरू हिँड्ने, एम्बुलेन्सदेखि लिएर विभिन्न यो सिटी रिक्सादेखि लिएर यिनीहरूले धेरै समस्या ठुलो बनाएको छ। अहिले विराटनगरको ठुलो समस्या भनेको चाहिँ यातायात यो बस पार्क टर्मिनल नभएर र पार्किङ नभएर व्यवसायहरूले ठुलो समस्या झेलेका छन्। अब यो विषयमा अलिकति चाहिँ अब यहाँका निकायहरूले सोधिदिनु पर्ने हो। अहिलेसम्म चाहिँ यो एउटा कल्पट बनाउनु नसक्दाखेरि यो ठुलो चाहिँ यो नगरपालिकाको विडम्बना छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ व्यवसाय धेरै ठुलो मारमा परेका छौँ।
बस टर्मिनलमा व्यवस्थित टिकट काउन्टर, यात्रु प्रतीक्षालय, रेस्टुरेन्ट, ब्यागेज राख्ने कोठा, सार्वजनिक शौचालय हुनेछन्। पहिलो तलामा टिकट काउन्टर सहित यात्रु प्रतीक्षालय र पसल रहनेछ भने दोस्रो तलामा रेस्टुरेन्ट, लगेज कक्ष र प्रशासन कक्ष रहनेछ। यो बस टर्मिनल पूर्व क्षेत्रकै सुविधा सम्पन्न र नमुना हुने दावी गरिएको छ। यस्तो सुविधा सम्पन्न बस टर्मिनल निर्माण सम्पन्न भइसके पनि चाँडै सञ्चालनमा आउन नसक्दा यातायातका साधनहरूले अव्यवस्थित रूपमा यात्रु चढाउने र ओह्राल्नु पर्ने बाध्यता छ। बस पार्किङ पनि सडकमै र अव्यवस्थित हुँदै आएको छ। त्यसर्थ 6 लेन सडक अन्तर्गत बस टर्मिनल क्षेत्रको ड्रेन चाँडै निर्माण गरी उक्त टर्मिनल सञ्चालनमा ल्याउन जरुरी छ। प्रदेश नम्बर 1 कै पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सका लागि किशोर विश्वकर्मा, विराटनगर।